नमस्ते सबैजनालाई। आज फेरि हामी टुगेदर we vlog एउटा नयाँ प्रकारको एउटा भिडियो लिएर आएको छौँ है। सधैँ चाहिँ अब हाम्रो यस्तै हुन्थ्यो नि त, यता गएको उता गएको है, केही पकाएको यस्तो हुन्थ्यो। अनि कोही बेला सुटिङ गरेको बिहाइन्ड the scene हुन्थ्यो है। तर आज चाहिँ हामीले नयाँ प्रकारको भिडियो लिएर आएको छौँ है। अनि त्यो चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो स्कुलमा, सेन्ट एन्थोनी स्कुलमा चाहिँ हामीले एक्जिबिसन राखेको थियौँ है। अनि त्यो चाहिँ के माथि एक्जिबिसन राखेको भन्दा चाहिँ हाम्रो कल्चर अनि ट्रेडिसनको विषयमा चाहिँ हामीले एउटा एक्जिबिसन राखेको थियौँ है। किन भन्दा चाहिँ अब हाम्रो अहिले समाजमा त्यो जुन चाहिँ पहिला पहिलाको सामानहरू भयो, जस्तो भयो ढिकी, जाँतो भयो, आफ्नो ट्रेडिसनल कल्चर नै हामीले भुलिसकेको छौँ नि त। अन्त जुन चाहिँ हामीले भुल्यौँ भने अब हाम्रो नानीहरूले चाहिँ देख्दैन, अब चाल पाउँदैन है, के हो हाम्रो कल्चर, के हो ट्रेडिसन भनेर। अनि त्यही विषयमा चाहिँ हामीले एउटा माने सोसाइटीलाई पनि एउटा जागरुक गराउनुको लागि, सँगै पेरेन्ट्सहरूलाई पनि अब है, तपाईँहरू नानीहरूलाई यस्तो कुरामा चाहिँ हामीले चिनाउनुपर्छ भन्ने त्यो उद्देश्य लिएर चाहिँ हामीले एउटा एक्जिबिसन राखेको थियौँ है। अब जस्तो भयो झाँतो, ढिकी, यो पेरुङ्गो भयो, सिन्का भयो, टपरा भयो है, यो दियो, अब यस्तोहरू, यो धिप्री बत्तीहरू भयो, नाङ्लो, डोको, यो सबै हाम्रो पुरानो कल्चरहरू जति पनि छ, अब सामानहरू त्यो नानीहरूले देखेको छैन है। त्यहीलाई नै हामीले फोकस गरेर चाहिँ हामीले एक्जिबिसन राखेको थियौँ है। अनि यो चाहिँ हाम्रो स्कुलको फर्स्ट एटेम्प्ट नै हो है, तर अब हेर्दै जानुहोस् है अगाडि के हुन्छ। अनि नयाँ जो पनि हुनुहुन्छ हाम्रो च्यानलमा है, प्लिज काइन्डली सब्सक्राइब गरिदिनुहोस्। अनि यो भिडियोलाई सेयर पनि गरिदिनुहोस् कि चाहिँ अब नानीहरूले नदेखेको, पेरेन्ट्सहरूले पनि कति नदेखेको सामानहरू उहाँहरूले पनि देख्न सकियोस् है। अनि नानीहरूले पनि चिनियोस् कि हाम्रो कल्चर ट्रेडिसन चाहिँ यस्तो रहेछ, हाम्रो जाति जातिको वेशभूषा यस्तो रहेछ भनेर उनीहरूले पनि जानियोस् है। अनि लाइक पनि गरिदिनुहोस्, अनि राम्रो राम्रो कमेन्ट पनि गरिदिनुहोस् है ल, यो भिडियो हेरेर चाहिँ।
यो चाहिँ हाम्रो स्कुलको जो एन्ट्रेन्स है, "Cultures grow on the vine of tradition" भनेर चाहिँ यो एउटा बनाएको थियो है। अनि भित्र यसरी गएर कालिम्पोङको ओल्ड कालिम्पोङ टाउन है, त्यसपछि यसरी पुरानो पोस्टरहरू लगाएको थियो हामीले।
यस्तो छ, नानीहरूले सबै बनाएको छ नि त यसरी। यो अस्तिको फुल है, तपाईँहरूलाई देखाउँछु भनेको थिएँ, देखाउनु पाइनँ, आज देखाएँ है।
त्यहाँदेखिको यो सबै नानीहरूले, अन्त हाम्रो चाहिँ यो क्लास 2ले बनाएको यो सोलर सिस्टम, यो सबै पोस्टरहरू नानीहरूको प्रोजेक्टहरू पनि हो है। कति चाहिँ सबै चाहिँ नानीहरूले पनि बनाएको हो, कति अब पेरेन्ट्सहरूले पनि बनाउनु भएको छ यसमा पनि, यो अगाडिकोमा पनि। अनि नर्सरीदेखिको क्लास 4को स्टुडेन्ट्सहरू अनि पेरेन्ट्सहरू सबै यो नानीहरूको एक एकजना पेरेन्ट्सहरूले ल्याएर राखिदिनु भएको, यस्तो राम्रो राम्रो चिजहरू बनाएर ल्याइदिनु भएको थियो है। बोटहरू, यो प्लास्टिकको फुल, सबै प्लास्टिकको फुलहरू, यो पेपरले बनाएको फुलहरू है। यो अल्फाबेट हाउसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। यसमा चाहिँ capital A, small a, capital P, small b, capital C, त्यसरी सबै लेटर्सहरू राखेको थियो है। अनि त्यहाँदेखिको यो चाहिँ अस्ति नै हामीलाई टिचर्स डेमा एकजना पेरेन्ट्सले खिचिदिनु भएको फोटो है, त्यसको नक्सा। अनि यो चाहिँ नानीहरूले नै स्कुलमा प्रोजेक्ट ल्याएको थियो, त्योहरू राखेको है। नानीहरूले मजाले मिहिनेत गरेर बनाएर ल्याएको थियो। यो पनि नानीहरूले नै बनाएको प्रोजेक्ट हो। यो चाहिँ कोको कोलाको बोतलमा बनाएको फ्लावर भास। यो चाहिँ स्वर वर्णको बोर्ड भनेर लेखेको छ है। यसमा चाहिँ अ, आ, छट्टै बढाइबाट आउने शब्दहरू है, त्यहाँ लेखिदिएको छ चार्टमा। यो सबै देख्दै गर्नुभएको चाहिँ नानीहरूलाई स्कुलमा प्रोजेक्टहरू दिएको थियो है, हो त्यो नै हो है। अब यो रुममा चाहिँ तपाईँहरूले देख्नुहुँदैछ पुरानो सामानहरू जस्तो भयो डम्फु है, अनि ओख्ली मुस्ली, अनि हलो भयो, ढिकी, ताँदे है, यो धान रोप्दा चलाउने। त्यसपछि आयो फेरि हलो जुवा, यो हेर्नुहोस् न तोङ्बा के राम्रो बनाएछ हौ। अनि झाँतो, ढिकी, अनि त्यसपछि चाहिँ यो म्याजिक वर्ड्सहरू छ है। अनि यहाँ देख्नुहुँदैछ जो अहिले अब चल्ती एकदमै ड्रोन है, यसको विषयमा चाहिँ मैले पछाडि सोधेको छु है, राम्रो भिडियो हेर्नुहोस् है। त्यसपछि यो सिडी प्लेयरहरू, उहिले उहिलेको पुरानो गीतहरू बजाउने होइन। यहाँनिर यी मादलहरू देख्न सक्नुहुन्छ, यो कस्तो राम्रो पेन्ट गरेको छ यो होइन, एकदमै राम्रो। यहाँनिर छ चर्का गान्धीजीको। त्यसपछि यहाँ चियापत्तीको बोटमा बनाएको, हाँगाले बनाएको डोको, यो पत्ताहरू, अनि यो भयो नाङ्लो। यस्तो अझै धेरै नै कुराहरू छ है, जो चाहिँ तपाईँहरूले भिडियोमा पछाडि देख्न सक्नुहुन्छ है। पुरै भिडियो हेर्दै गर्नुहोस्।
Hello Grace, good morning. Adi, सबजना ट्रेडिसनमा है। अब हेलो दिव्यास, गुड मर्निङ दिव्यास। अनुराग, अदिति म्याम पनि बिजी हुनुहुन्छ है खिच्नुमा। यहाँ हाम्रो म्यामहरू यहीँ बसिरहनु भएको छ है। नमस्ते। यहाँनिर है तपाईँहरूलाई म फेरि पनि अहिले देखाउँदै जान्छु है, के के छ तपाईँहरूलाई देखाउँदै जान्छु है। ल हेर्दै जानुहोस्, अझै पनि छ सामानहरू है, के के छ, एन्टिक सामानहरू छ, त्यो चाहिँ तपाईँहरूलाई देखाउँदै जान्छु। म्याम, आज हामीले अब यो एक्जिबिसन स्कुलमा राखेको छ है, यो अलिकति लगाउनुहोस् न। यसको मेन चाहिँ हामीले किन राख्यौँ, अलिकति हाम्रो भ्युवरहरूलाई बताइदिनुहोस् न।
Good morning to everyone. I hope तपाईँहरू सबै सन्चो हुनुहुन्छ होला। यहाँ हाम्रो यो स्कुलको सेन्ट एन्टनी स्कुलमा आज हामीले एक्जिबिसन राखेको छौँ सानो। इट्स एकदम यो कुनै ठुलो यो गरेर होइन, एउटा सानो स्कुलको सानो एउटा के भन्नु कन्ट्रिब्युसन टुवर्ड्स अब एजुकेसन उसमा फिल्डमा, plus to society, for our teachers, हाम्रो नानीहरूको लागि हो, सबै हो। हाम्रो मेन अब माने एम चाहिँ के थियो हाम्रो, अब त्यो चाहिँ के हो भने to send message to our society होइन, सोसाइटीले समाजलाई एउटा मेसेज दिने हो कि आफ्नो कल्चर कतिवटा छ हाम्रो, आफ्नो बाजे बोजूको पहिलाको कन्ट्रिब्युसनमा कति चाहिँ त्यो नभुल्नु, नानीहरूलाई इन्ट्रोडक्सन गराउनु, नानीहरूको इन्टरटेनमेन्ट हो। अनि एउटा message should go to the society that we should not, हामीले आफ्नो कल्चर संस्कृति भुल्नु हुँदैन भनेर नै एउटा मेसेज हो, सानो मेसेज हो। It's nothing very important, it is just an entertainment and opening for parents and children. त्यही हो मकसद चाहिँ हाम्रो। Thank you so much, thank you very much.
हुन्छ, thank you so much ma'am. अलिकति यो चाहिँ अब हामीले चाहिँ यो चाहिँ नानीहरूले हाम्रो पुरानो कल्चर्सहरू नभुलोस् भनेर है। यी हाम्रो नानीहरू सबैजना आइपुगेको छ। Hello, good morning. अनि सबैजना ट्रेडिसनल ड्रेसमा छ है। Hello, good morning. Good morning Arohi. यहाँ हाम्रो पेरेन्ट्सहरू पनि है ड्रेसमा हुनुहुन्छ सबैजना। सन्चो, गुड मर्निङ। उठ उठ न अब। ए लेप्चा ड्रेस है। ए यहाँ पेरेन्ट्स है, ऊ दिव्यासको यो चाहिँ तपाईँहरूको जातिको है, यो के भन्छ यसलाई, शेरवानी त, शेरवानी, यस। उसले चाहिँ शेरवानी लगाएर आएको छ है। अनि कतिजना हाम्रो नानीहरू चाहिँ ड्रेसमै छ। हेलो लुनिबा, good morning. Come this side. ए हाम्रो यो चाहिँ हाम्रो नेपाली के भन्नु, यो हाम्रो ढाकाको साडी अनि चोलो है। यहाँ अदिति पनि छ, यता यहाँ बहिनी पनि रहेछ है। यो चाहिँ हाम्रो मगर ट्रेडिसन अनि कल्चरको है, स्वर वर्ण भयो, मगर भाषाका शब्द अङ्कहरू, यस्तो मगर व्यञ्जन वर्ण, यो सबै हाम्रो नर्सरीको नानीको सामानहरू है, जो चाहिँ यहाँनिर हाम्रो पेरेन्ट्सले ल्याइदिनु भएको छ है। अनि उहाँ पेरेन्ट्सलाई चाहिँ म अब एक दुईवटा सब कुरा सोध्छु है, यो विषयमा चाहिँ उहाँले कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो, कसरी बनाउनु भयो, कति मेहनत लाग्यो, यसको विषयमा सुन्नुहोस् है ल। नमस्ते तपाईँलाई।
नमस्ते।
मेरो च्यानलमा स्वागत छ है। अब यो तपाईँले जुन चाहिँ यो मगर ट्रेडिसन कल्चरको सामानहरू ल्याउनु भएको छ है, यस विषयमा अलिकति बताइदिनुहोस् न, के छ होला है?
झोले, हामीहरू मगर भाषामा नमस्तेलाई झोले भन्छौँ है। सबैजनालाई मेरोबाट झोले छ। र एउटा विशेष कुरा हाम्रो मगर जातिमा चाहिँ हामीले पर्व भनेपछि चाहिँ हाम्रो मकर सङ्क्रान्ति चाहिँ सबसे ठुलो पर्व मान्छौँ है। दसैँ पनि मान्छौँ, तर मकर सङ्क्रान्तिलाई चाहिँ ज्यादा इम्पोर्टेन्स दिन्छौँ है। अब यस्तै हाम्रो यो नेपाली त अब सबैले बोल्छौँ, तर मगर भाषामा हाम्रो आफ्नै वर्ड्स हुन्छ, आफ्नै अल्फाबेट्स हुन्छ, नम्बर्स आफ्नै हुन्छ है। अब क ख पनि आफ्नै हुन्छ हो।
आफ्नै अलग्गै भाषा हुन्छ, तर मलाई बेसी थाहा छैन, जति थाहा छ है मैले भनेँ। जस्तै हाम्रो मगरमा चाहिँ हामीले जस्तै यो चलाउँछ टपरा दुना, अहिलेको नानीहरूले देखेको छैन।
हजुर
टपरा दुना हरेक पर्वमा हामी यसलाई युज गर्छौँ है।
हजुर
त्यहाँदेखि अन्त डालो, तपाईँलाई त डालो यादै छ, डालो, यसलाई डालो भन्छ।
हजुर हजुर, डालो
यहाँ चाहिँ हामी सेलरोटी बनाएर राख्छौँ। यसलाई भन्छ चक्कडी, जहाँ चाहिँ हामी बसेर काम गर्छौँ, चक्कडी भन्छ।
चक्कडी। हजुर, यो चाहिँ तपाईँले परालको बनाउनु भएको है?
हजुर, परालको बनाएको हुन्छ।
ए
हुनु त अब यो घरमै थियो मेरो, तर पनि म्यामहरूको रिक्वेस्टले गर्दा मैले ल्याइदिएको है। हाम्रो अब मकर मतलब मगरहरूलाई अब युज गर्ने चिजहरू जस्तै अब यहाँ पिर्का भन्छौँ हामी, अहिलेको मान्छेहरू सबैजना टुलमा बस्छौँ, तर यसमा बस्नुको कारण धेरै छ, त्यो तपाईँहरूलाई यादै होला है।
हजुर,
जस्तै अब यो ताँबा काँसाको सामानहरू हामी युज गर्छौँ है, आज पनि युज गर्छौँ, त्यस्तो होइन।
हजुर हजुर,
जस्तै अब टपरा बनाउँदा सिन्का दिएको छैनौँ हामी, सिन्का पनि अलग्गै बाँसको पातला पातला काटेर बनाउँछौँ, जस्तै यसलाई सिन्का भन्छौँ हामी है।
यहाँनिर चाहिँ तपाईँले देख्नुहुँदैछ सिन्का, जो चाहिँ यो चपडा बनाउनुलाई काम गर्छ है।
हजुर, सिन्का टपरालाई युज गरिन्छ। हजुर, त्यसरी नै अब यो पर्वहरू हाम्रो अलग्गै डान्स हुन्छ, हजुरहरूले देख्न सक्नुहुन्छ त्यहाँ मगर डान्स, जसमा चाहिँ हामीले ढोलले चाहिँ हामीले युज गरेर चलाउँछौँ है। यो सामग्रीहरू हुनु त अहिले छैन, तर पनि मैले खिचेर ल्याएको छु। यो सामग्री भयो है। हस्बेन्ड वाइफ मतलब सबैजना नानीहरूदेखि लिएर सबैजनाले चाहिँ हामीले अब ट्रेडिसनल एभ्रिडे नलगाए पनि कोही कोही बेला ट्रेडिसनल उयसमा चाहिँ लगाउँछौँ। त्यति हो भन्नु चाहिँ।
हो, तपाईँहरूले सुनिहाल्नुभयो है, उहाँले यति राम्रोसँगले एक्सप्लेन गर्नुभयो है हाम्रो यो मगर ट्रेडिसन अनि कल्चरको विषयमा चाहिँ।
Thank you.
अनि उहाँको नानी चाहिँ यहाँनिर उहाँ चाहिँ हो आहान थापा है, झोले।
नानी झोले भन, झोले भन, झोले भन, झोले भन।
उसको चाहिँ हेर्नुभएको है तपाईँहरूले है।
हेलिकप्टर।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है। यस्तो सामानहरू देखेर लिएर चाहिँ नानीहरूले अब चिन्यो नि त है, नानीहरूले जाने के रहेछ कसो रहेछ भनेर है। हुन्छ, thank you so much. Don't touch. हेर्दैछ नानीहरू है खुसी भएर। Rigden, Rigden, which dress? Tamang, Tamang dress. हाम्रो नानीहरूलाई चाहिँ अनि हामीले पेरेन्ट्सहरूलाई पनि हामीले ट्रेडिसनल ड्रेसमा आउनु भनेर भन्नुको मतलब चाहिँ किन भन्दा चाहिँ अब म्यामले भनिहाल्नुभयो है अघि, जो हाम्रो कल्चरहरू छ त्यो चाहिँ नभुलियोस् नानीहरूले या पेरेन्ट्सहरूले, ठुलोहरूले, हामीले पनि नभुल्यौँ भन्नुको लागि चाहिँ हामीले ट्रेडिसनल ड्रेसमा बोलाएको है। Which dress? Bhujel dress. ए यस्तो हुँदैछ भुजेल ड्रेस चाहिँ। Come this side, come this side. Bhujel dress, Bhujel dress है। एबिन गुरुङ ड्रेस, गुरुङ ड्रेस हो। Dichen Tamang, Tamang dress. Ebenezer, hello, good morning. Magar व्यञ्जन वर्ण है, यस्तो हुँदो रहेछ है मगर भाषामा चाहिँ, मगर भाषाका शब्दहरू। गुड मर्निङ। यहाँ हाम्रो पेरेन्ट्सहरू आइसक्नु भएछ आफ्नो आफ्नो ड्रेसमा है। नेपाली ड्रेस, नेपाली ड्रेस है। Rai dress, Rai dress. Okay. Dichin is going to explain something, no, about solar system. Yes, Dichin. So say something about solar system, okay? Say.
Good morning, everyone. I am Dichen Tamang from class 2.
Yeah.
Today, I talk about our solar system. Solar system consists of the sun and the 8 planets: Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune. All the planets get the light from the sun. All the planets revolve around the sun. They revolve around the sun in a fixed curved path called an orbit.
Which dress is this, Aniket? Magar dress. Okay. ए मगर ड्रेसमा हुनुहुन्छ है यहाँनिर अनिकेतको मम्मी अनि पापा है यहाँनिर। ओ Aradhya, good morning.
This is a boat. It is used to travel on the water.
Now this boat is made by you, yes?
Yes.
Yes. Okay, now you have to keep over there, no? Wow, nice, nice. Yes, Aniket? It's यहाँ हेर्नुहोस् ल तपाईँहरूले, नानीले बनाएको है, पेरेन्ट्सको पुरा सपोर्ट छ यसमा। अनि यो चाहिँ एकदम मुभ हुँदैछ, कुद्दैछ। They all are enjoying. Yes.
This is a boat. It Is used to travel on the water.
Travel on the water, and this boat is made by Aniket and his parents. Thank you so much है, तपाईँले यति राम्रो यो बोट बनाउनु उसलाई हेल्प गर्नुभयो है। उहाँले एउटा ड्रोन पनि बनाउनु भएको छ, त्यो चाहिँ भित्र छ है। त्यो चाहिँ अब अलिकति यो खाली भएछ है ल, त्यसपछि देखाइदिन्छु है यहाँनिर। हेलो, गुड मर्निङ। कुन चाहिँ ड्रेस हौ?
ड्रोनको लागि भन्नुपर्छ।
कुन चाहिँ ड्रेस हौ यो? लामो तामाङ ड्रेस हो होइन? होइन ए Trinity, good morning. Good morning Trinity. कति राइट के ड्रेस? नेपाली ड्रेस नै है यो, नेपाली ड्रेस नै हो है। उसको ट्रेडिसनल ड्रेस चाहिँ होइन त तामाङ हो, तर पनि है कति राम्रो देखेको ठिकै छ है। दृष्टि, गुड मर्निङ। ओ दृष्टि कति राम्रो भएर आएछ ट्रेडिसनल ड्रेसमा है नानीहरूलाई। हजुर आउनुहोस् न। हेलो ग्याङ, गुड मर्निङ। Lepcha dress, Lepcha dress है। र यहाँनिर एकदम खिच्नु हुँदैछ है, यस्तो छ यहाँनिर। यो त अघि तपाईँहरूलाई देखाउनै भुलेछु मैले है। यहाँनिर पेरेन्ट्सहरूले एकदम ध्यान लगाएर हेर्नु हुँदैछ है सामानहरू। Hello, good morning. Good morning Shreyas. आमामामामा, handsome boy, handsome boy आइपुगेछ है ड्रेसमा, ट्रेडिसनल ड्रेसमा। नमस्ते। हजुर हजुर, पहिला क्या हाम्रो अब उयसको ढुङ्गाको हुन्छ नि त एक्चुअलीमा त्यो चाहिँ। Anant, good morning.
Morning, ma'am.
यसको अलिकति यो विषयमा भनिदिउँ, यो के हो?
This is a charkha or spinning wheel which was used by our great leader Mahatma Gandhi to make khadi clothes.
Yes.
The charkha is a symbol of independence or non-violence. This became a symbol of Swadeshi movement. The main motive to use this charkha was to reject foreign-made clothes.
Thank you है,
So good.
Thank you, तपाईँहरूले सुनिहाल्नुभयो है। Thank you Anant. हुन्छ, thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है। चर्का चाहिँ हामीले किन युज गर्छौँ भनेर युज गरेको थियो पहिलानिर भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ फरेन गुड्सहरूलाई चाहिँ हामीले बोयकट गर्नुको लागि चाहिँ यो चर्कालाई युज गरेको थियो नि त गान्धीजीले है। त्यही नै उनीहरूले भन्न चाहँदैछ है। अनिकेतको पापा क्लास 4बाट है, उहाँले चाहिँ एउटा सामान बनाउनु भएको छ। यो चाहिँ एकदम युजफुल है हाम्रो लागि, अहिले एकदम लेटेस्ट उहाँले बनाउनु भएको छ। त्यसको विषयमा उहाँले अलिकति बताइदिनुहुन्छ है।
यो चाहिँ
यो चाहिँ उहाँले बनाउनु भएको सामान हो, अब उहाँको मुखबाट सुन्नुहोस् है ल।
हजुर, यो चाहिँ तपाईँको जहाँनिर अब यस्तो अप्ठ्यारो जग्गामा अप्ठ्यारो फोटो खिच्नु सक्दैन, भिडियोजहरू बनाउनु सक्दैन है।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट भएको छ है, फोटो खिच्नु, भिडियोजहरू बनाउनु है।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ बनाएको छु, तर अलिकति यसमा अलिकति लोड वेट अलिक बेसी भएछ कि, त्यसले गर्दाखेरि उड्नु चाहिँ सकेन यो।
हजुर, ए हजुर हजुर, यो लाइट भयो। यस, यो यस्तो हुँदो रहेछ है, उड्नु चाहिँ सकेन अरे, तर यो चाहिँ चलिरहेको छ है। यसबाट चाहिँ अब हामीले अब उहाँले भनिहाल्नु भयो है, थुप्रो अब हामीले टाढो टाढोको नसकेको जग्गाको फोटोहरू चाहिँ हामीले क्याप्चर गर्नु सक्छ, भ्यूहरू क्याप्चर गर्नु सक्छ भनेर है। हुन्छ, अरू के तपाईँलाई पुरा मिहिनेत लाग्यो होला है यो बनाउनु त?
होइन, त्यति लागेन, खालि 2-3 दिन जस्तो मात्रै लाग्यो।
सक्नुभयो 3 दिनमा है।
हजुर हजुर।
हो, सो नाइस हौ, कति राम्रो है। तपाईँहरूलाई मन पऱ्यो होला है यो है। हजुर त्यही त, कस्तो कस्तो राम्रो रहेछ है, मेहनतको अब यति मेहनतको फल छ है। यो चाहिँ अब ड्रोन रहेछ क्या यो चाहिँ। हेलो आरोही, आमा right dress, yes right dress Arnavi. दुईजना फ्रेन्ड साथी साथी पाएर मात्रै खुसी भयो है। यता हेर्नु नि, फोटो सेसन पनि हुँदैछ है यहाँनिर। यहाँनिर ए जाऊ जाऊ नानी, you also go to click photos. ए यहाँ सानो नानी पनि आएको रहेछ। हेलो मयङ्कको बहिनी।
यहाँ चाहिँ हाम्रो पेरेन्ट्सहरू है फोटो खिच्नुको लागि त्यहाँनिर वेट गरिरहनु भएको छ हो। अन्तखेरि चाहिँ यहाँ चाहिँ हाम्रो नानीहरूलाई फोटोको लागि यहाँ रेडी गरेर सबैको आफ्नो आफ्नो ड्रेसमा। अनि एउटा सानो नानी चाहिँ यति रोयो कि उसको ममा देखेर ऊ बोकेर लानु पनि भयो। यहाँ चाहिँ हाम्रो म्यामहरू पनि एकदम रेडी, हेलो हाई भन्नुहुँदैछ होइन। तर यहाँनिर चाहिँ सोलोमी म्याम हुनुहुँदैन है, हामीले मिस गऱ्यौँ म्यामलाई चाहिँ।
Hello everybody, hi. So today is our school exhibition day, Saint Anthony School. I hope so you have heard the name. So today, since it's our first exhibition show we have put up, I hope so everybody will like it and appreciate it. The beautiful work done by our children and the things which are put up in our school, I hope so everybody liked it. And I especially thank my dear parents and children, and of course our dear teachers who has put up the best effort to make this day a beautiful day. Thank you.
Thank you, ma'am. Thank you so much. Hello, Pemjo. आमामामामामा, के राम्रो भइरहेछ, सो प्रिटी हो।
क्लिक गर्नुहुँदैछ, मिसले क्लिक गर्नुहुँदैछ,
ढिलो भएछ नि त है। अलिकति। आयन, राई ड्रेस। तेजस्वी, हेलो। राई ड्रेस रहेछ यो चाहिँ है। यता हेर्नु न, के राम्रो भइरहेछ हौ। के ड्रेस हो? के ड्रेस हो भन न? गुरुङ ड्रेस। मयङ्क, तामाङ ड्रेस। ओके। यो सामानको विषयमा है, एन्टिक सामानहरूको विषयमा म यहाँ पेरेन्ट्सहरूलाई सोध्दैछु है। यहाँ उहाँलाई म सोध्दैछु है, उहाँ चाहिँ हुनुहुन्छ हाम्रो, अलिकति यता आउनुहोस् न। यहाँ चाहिँ हाम्रो क्लास 3को पेरेन्ट्स हुनुहुन्छ है नानीको। अनि तपाईँलाई चाहिँ आज हाम्रो यो एक्जिबिसन चाहिँ कस्तो लाग्यो?
हजुर, एकदमै राम्रो लाग्यो। मैले सोचेको, मैले एक्सपेक्ट पनि गरेको थिइनँ कि यति राम्रो हुन्छ भनेर। र मलाई एकदमै खुसी लाग्यो होइन। हाम्रो नानीहरू यो स्कुलमा पढ्छ र मलाई एकदमै राम्रो लाग्यो।
मन पर्यो है। यसमा तपाईँहरूको पनि त पुरै योगदान छ हो, त्यसको लागि तपाईँहरूलाई पनि, उहाँहरूलाई पनि, हामी पेरेन्ट्सहरूलाई पनि धन्यवाद नदिई सक्दैनौँ है। Thank you so much, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है।
हस्, thank you.
उहाँलाई पनि सोधौँ है, कस्तो लाग्यो आजको एक्जिबिसनको विषय बारेमा है, भनिदिनुहोस् न अलिकति।
एक्जिबिसन है धेरै राम्रो छ, एक्जिबिसन धेरै राम्रो छ, नानीहरूले यति राम्रो राम्रो बनाउनु भएको रहेछ हो।
राम्रो लाग्यो?
राम्रो लाग्यो, हजुर।
है। तपाईँलाई?
हजुर म्याम, एकदमै राम्रो लाग्यो। यत्रो सानो कन्जस्टेड एरियामा म्याम तपाईँहरूले एकदम राम्रोसँगले गर्नुभयो, म्यानेज गर्नुभयो, खुसी लाग्यो म्याम तपाईँहरूको कोसिसले।
यसमा चाहिँ अब पेरेन्ट्सहरूको पनि धेरै सपोर्ट छ है। यसमा चाहिँ अब हामी धन्यवाद नदिई सक्दैनौँ नि त पेरेन्ट्सहरूलाई पनि हो, त्यसको लागि पनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है। हुन्छ, thank you. सबैले नमस्ते भनिदेऊ त। आफ्नो आफ्नो भाषामा नमस्ते भन। को कसले फ्याफुल्ला, ज्वजलपा, नमस्ते, अघि के भन्दै थियो? अरू के के भन्छ? अरू के के भन्छ हौ? अनुष्का, दिछेन, यी सबै अझै अब खै त अरू नानीहरू कता गएछ हौ? Thank you so much. ए, हाम्रो नानीहरू चाहिँ यति साह्रो मजा गरिरहेको छ है यहाँनिर। यहाँ हेर्नुहोस् है। आमामामा। इन्जोय।
नानीहरू चाहिँ है मजा गरिरहेको छ है। अब हाम्रो यो फर्स्ट टाइम हो नि त एक्जिबिसन गरेको है, अब सक्सेस भएको जस्तो लाग्यो है। अनि यहाँनिर चाहिँ मैले एउटा भिडियो चाहिँ मिसिङ भएछ है, यो नानी क्लियोपास नानीको, त्यसले गर्दा मैले यो फोटो हाल्नु पर्यो है।
माइजू र मम्मी पनि आइपुग्नु भएको छ है। सबैलाई। माइजू नमस्ते, आउनु न, यहाँ हेर्नुहोस् न है, यस्तो छ नानीहरूले बनाएको।
नानीहरू कति राम्रो बनाउँछ नि, हेर्नु। नानीहरू ट्यालेन्टेड हुन्छ नि। कस्तो राम्रो राम्रो बनाएछ है।
उयो हेर्नु नि, यस्तो।
उयो हेर्नु न। जुत्ता के राम्रो बनाएछ यो, फेरि के राम्रो है। कस्तो राम्रो बनाएछ हौ नानीहरूले नि।
सबै यो त चल्छ पनि। पिङ्की।
यो त नेचुरलै होला है।
नेचुरल नै हो हजुर। स्कुलकै हो।